क्लास 11। आज 5 नोभेम्बरदेखि म पीके गुरुमा फेरि क्रमशः क्लास गर्न गइरहेकी छु। त नानी हो, आजको मेरो नेपाली क्लासमा सर्वप्रथम तिमीहरूलाई स्वागत छ। अस्तिको क्लासमा मैले कवि अगमसिंह गिरीको परिचय व्याख्या गरिदिएकी थिएँ भने आज म उनै महान कविले लेख्नुभएको कविता छोरोलाई शीर्षक छ, त्यो कविताको अथवा यो कविताको मूल भाव अथवा सारांश अथवा कविले यो कवितामा के भन्न खोजेका छन् त्यो म बताउन गइरहेकी छु। त राम्ररी सुन नानी हो। कविले यो कविता जातीयवादी, अस्तित्ववादी र क्रान्तिकारी भएर लेखेका छन्। कविले बताउन खोजेको कुरा के हो भने हाम्रो नेपालीहरूको अस्तित्व मेटिनै लागेको, जातित्व नष्ट भएर गइरहेको, आफ्नो अधिकार र हक आफैले लिन नसकेको, आफ्नो अधिकार र हकको हनन भइरहेको, भोलिको दिनमा गएर यस्तो खालको नेपालीहरूको अवस्था कस्तो होला त, अथवा भोलिको दिनमा गएर हामीले हाम्रो अस्तित्वलाई बचाउन नसक्दा हाम्रो अवस्था के होला त भन्ने विषयलाई सोचेर नै कवि अगमसिंह गिरीले यो कविता लेखेका हुन्। यसैले अब कविले यो कवितामा क्रान्तिकारी छोरा जन्माउने पक्षमा कवि छन्, किनकि क्रान्तिकारी छोराले मात्र आफ्नो अधिकारको रक्षा गर्नु सक्छ, आफ्नो अधिकार हकको हनन हुन दिँदैन अथवा आफ्नो अधिकार र हकलाई आफैले लिन सक्छ भनेर कविले एकदमै क्रान्तिकारी छोरा जन्माउने पक्षमा कवि छन्। अब हेर है नानी हो, वर्तमान हाम्रो नेपालीहरूको कस्तो अवस्था छ त? अब विश्व भारतभरि छरिएको नेपालीहरूलाई नै तिमीहरूले हेर न, कस्तो दुर्गति नेपालीहरूको भएको छ। प्रष्ट उदाहरण हाम्रो आँखाको अघि नै छ। अब आज हाम्रो नेपालीहरू विश्वभरि नै छरिएर बसेका छन्, तर हाम्रो निश्चित ठाउँ र अधिकार, निश्चित ठाउँ र हाम्रो आफ्नै माटो छैन, आफ्नै स्थान छैन। हामीलाई कसैले तिमीहरू कहाँ बस्छौ भन्दा हामीले त्यसलाई धेरै व्याख्या गर्न हामी बाध्य हुनुपर्छ अथवा हाम्रो निश्चित ठाउँै छैन। त्यसैले गर्दा नै कति सालदेखि भनिन्छ 107, अब 107 इयर्सदेखि अथवा सालदेखि नै यो जुन चाहिँ हाम्रो नेपालीको अवस्था छ, त्यो अवस्थालाई सुधार्नको लागि हाम्रो अस्तित्वको रक्षा होस् भनेर, जातित्वको रक्षा होस्, हाम्रो आफ्नै माटो होस्, आफ्नै ठाउँ होस्, हामीले पनि निर्धक्क भएर कसैलाई बताउन सकौँ यो मेरो ठाउँ हो भनेर भन्न खातिर गोर्खाल्यान्डको आन्दोलन अथवा भइरहेको हामी देख्छौँ। तर अहिलेसम्म पनि हामीले पाउन सकेका छैनौँ। 107 वर्ष पुरानो हाम्रो यो मागलाई पनि हामीले पाउन सकेका छैनौँ अथवा हाम्रो निश्चित ठाउँै छैन, हाम्रो अस्तित्वको रक्षा हुनै सकेको छैन आजसम्म। त्यसले गर्दाखेरि यो अवस्थालाई वर्तमान कालसम्म पनि हामी अहिलेसम्म पनि हाम्रो अस्तित्वको रक्षा हुन सकेको छैन, हाम्रो जातित्वलाई बचाउन सकेको छैनौँ, हाम्रो आफ्नै माटो आफ्नै ठाउँ हाम्रो छैन।
र यो अवस्थालाई देखेर चाहिँ कवि अगमसिंह गिरीले आफ्नो अस्तित्वको रक्षा गर्नु सकोस्, आफ्नो अधिकारलाई लिन सकोस्, आफ्नो हकको सुरक्षा गर्नु सकोस्, आफ्नो जातित्वलाई बचाउन सकोस् भन्न खातिर चाहिँ कवि अगमसिंह गिरीले क्रान्तिकारी छोरा जन्माउने पक्षमा छोरोलाई शीर्षक कविता लेखेका हुन्। र यसैले यो कवितालाई जातीयवादी, अस्तित्ववादी र क्रान्तिकारी कविता भनेर हामीले भन्न सक्छौँ। त नानी हो, अब यो के अरे यो कवितामा कविले अब जन्मिने छोराले आफ्नो जातित्व र अस्तित्वको रक्षा गर्न सकोस्, हामीलाई भोलिको दिनमा गएर यो ठाउँबाट हामीलाई कसैले पनि नखेदोस्, किनभने विश्वभरि छरिएर बसेको नेपालीहरूलाई खेदिँदै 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 आएको। आज भारतको विभिन्न ठाउँमा नेपालीहरू बसोबासो गर्छन् र ती विभिन्न ठाउँहरूबाट नै नेपालीहरू खेदिँदै खेदिँदै आएको छ हो। त्यस कारणले गर्दाखेरि आजसम्म पनि हामी दार्जिलिङमा बस्ने हाम्रो नेपालीहरूको हामीले बेला बेलामा के अरे यही अस्तित्वको रक्षा होस्, हाम्रो आफ्नै ठाउँ होस्, हाम्रो आफ्नै माटो होस् भन्नु खातिर त अन्त कति सालदेखि यहाँनिर आन्दोलन हुँदै आइरहेको छ। तर अब त्यो निश्चित टुङ्गोमा ठाउँमा पुग्न सकेको चाहिँ छैन त्यो आन्दोलन। त्यसले गर्दा हामीले पाउन पर्ने कुरा पाउन सकेको छैनौँ। अब यसको नतिजा चाहिँ के हुन्छ भन्दा भोलिको दिनमा गएर चाहिँ हामी यो दार्जिलिङबाट पनि हामी कुनै समय हामी खेदिन सक्छौँ भन्ने कुरा पनि यहाँनिर आउन सक्छ। यस्तो प्रश्न पनि यहाँनिर उठ्न सक्छ। त कवि अगमसिंह गिरीले त्यति बेलाको समयमा यो कविता लेखेको, तर आज पनि हामीले यो स्थितिमा, यो स्थितिसँग जुन स्थितिमा हामी वर्तमान कालको हामी नेपालीहरू बाँचिरहेका छौँ, हाम्रो माटो छैन, हाम्रो अधिकार हनन भइरहेको छ, हाम्रो निश्चित ठाउँ छैन, हाम्रो अस्तित्वको रक्षा हुन सकेको छैन, जातित्वको रक्षा हुन सकेको छैन, यो अवस्थामा पनि मेल खाइरहेको छ यो कविता। भनेपछि कवि चाहिँ एकदमै दूरदर्शी कवि थिए। त्यति बेला लेखेको कविता आजको हाम्रो अवस्थालाई पनि, वर्तमान कालमा हामी बाँचिरहेको नेपालीहरूले भोगिरहेको अवस्थालाई पनि यसले प्रतिनिधित्व गरिरहेको छ भन्ने त्यस्तो प्रकार। त्यसै कारणले गर्दा कवि अगमसिंह गिरीले अब जन्मिने छोरा चाहिँ क्रान्तिकारी भएर जन्मिन सकोस्, ताकि आफ्नो अस्तित्व र अधिकारलाई, हकलाई चाहिँ आफैले लिन सकोस्, आफ्नो अस्तित्वको रक्षा गर्न सकोस्, त्यस्तो खालको क्रान्तिकारी छोरा चाहिँ कवि जन्माउन चाहन्छन्। त्यसैले कविले भन्छन् कि कविले अब जन्मिने छोरा चाहिँ सुन्दर फुल जस्तो चाहिँ नहोस्, मुलायम, जसमा कि कसैले पनि उसको अस्तित्वलाई एकैछिनमा नाश गर्न सक्छ हो। त्यसपछि आजको छोरा चाहिँ लाटा, निर्दो दब्लो, आफ्नो निर्दो दुब्लो, आफ्नै अस्तित्वलाई नाश गर्ने, चुप्प लागेर अन्याय र अत्याचारलाई पनि सहेर बस्ने, कातार लाचार मुर्दा जस्तो अथवा मरेको जस्तो भएर चुपचाप अन्यायलाई सही बस्ने, त्यस्तो खालको छोरा चाहिँ कविलाई मन पर्दैन। अथवा आँसुलाई मिचेर आफ्नो हाँस्नु पनि छाडिसकेको त्यस्तो लाचार छोरा चाहिँ कवि मन पराउँदैनन्। अथवा मनभरि पीर र व्यथा बोकेर रोएर नै दिन बिताउने छोरा कवि मन पराउँदैनन्। अथवा आज जन्मिने छोरा चाहिँ मुलायम भएर सबैले छुन सक्ने, सबैले अत्याचार गर्नु सक्ने, अन्याय गर्नु सक्ने त्यस्तो खालको छोरा चाहिँ कविलाई मन पर्दैन। र हिमाल चाहिँ अरूलाई शीतलता सधैँ प्रदान गरिरहने, आफू चाहिँ अन्याय र अत्याचारलाई सहेर बसिरहने त्यस्तो खालको छोरा पनि कविले मन पराउँदैनन्। त्यसै कारण अब जन्मिने भविष्यको सन्तान अथवा छोरा चाहिँ कवि कस्तो हुनुपर्छ भन्ने कुरा चाहिँ कविले बताउन चाहन्छन् कि अब जन्मिने भविष्यको छोरा चाहिँ कवि चाहन्छन् कि अब जन्मिने भविष्यको छोरा चाहिँ काँडा जस्तो भएर जन्मेको हुनुपर्छ अरे, तिखो काँडा जसले चाहिँ सबैलाई घोच्न सकोस्, अरूलाई मिच्न सकोस्, त्यस्तो खालको तिखो काँडा, जङ्गलमा रहेको तिखो काँडा जस्तो भएर चाहिँ अबको छोरा चाहिँ जन्मेको हुनुपर्छ अरे।
अनि त्यति मात्र नभएर अब भविष्यको सन्तान चाहिँ विषको भाँडा भएर जन्मेको हुनसक्छ अरे, जसमा कि अरूलाई सोझैसँग मार्न सकोस् अनि आफ्नो अस्तित्वको रक्षा गर्न सकोस्। अबको छोरा चाहिँ निष्ठुरी हुनुपर्छ अरे, कि निष्ठुरी भएर उसले चाहिँ आफ्नो अस्तित्वको रक्षा गर्न सकोस् अरे, है, हाँस्न सकोस् अरे। अब जन्मेको छोरा क्रान्तिकारी भएर निर्धक्कसँग हाँस्नु सक्ने छोरा, आफ्नो अधिकार र हकलाई लिन सक्ने छोरा चाहिँ जन्मेको हुनुपर्छ अरे। अथवा क्रान्तिकारी आवाज चाहिँ घन्काउने छोरा चाहिँ कवि अब जन्माउन चाहन्छन् है। अनि अझै कवि भन्छन् कि यो नेपाली समाजमा रहेको जुन चाहिँ अन्धकार छ, यो अन्धकारलाई नाश गर्ने छोरा चाहिँ कवि जन्माउन चाहन्छन्। अथवा अन्याय अत्याचार र शोषणलाई हटाउन सक्ने छोरा चाहिँ कवि जन्माउन चाहन्छन्। अनि हाम्रो लुटिएको जुन चाहिँ हाँसो छ त्यसलाई फर्काएर ल्याउने तागतिलो, साहसिलो, आँटिलो क्रान्तिकारी छोरा जन्माउन चाहन्छन्। बितेको दिनमा हाम्रा पुर्खाहरूले कायम राखेको गौरवमय इतिहास फर्काउन सक्ने क्रान्तिकारी छोराको खाँचो कविलाई परेको छ अरे। अनि कवि अझै भन्छन् कि आगोको ज्वाला जस्तो रापिलो आगोको पहाड रूपी छोरा कवि जन्माउन चाहन्छन्। तिखर काँडा रूपी छोरा कवि जन्माउन चाहन्छन्, जसलाई देखेर चाहिँ अरू के होस्, डराओस्। अब नानीहरूले तिमीहरूले नै याद गर कि एउटा काँडा भएको फुल र एउटा काँडा नभएको फुललाई ल्याऊ, दुईटा, उदाहरणको लागि दुईटा फुल ल्याऊ र दुईटा फुलको बोट तिमीहरूको छेउमा छ, एउटा काँडा भएको फुल, एउटा काँडा नभएको। अब काँडा भएको फुललाई टिप्न जाऊ तिमीहरू 10 बार त्यहाँ गएर सोच्नुपर्छ। तिमी डराउँछौ नि त काँडा देख्दा, त्यस कारणले गर्दा तिमीले 10 पल्ट त्यसलाई सोचेर मात्रै तिमीले त्यसलाई छुने प्रयत्न गर्छौ। भनेदेखि जुन चाहिँ काँडा नभएको फुल छ त्यसलाई तिमीले गएर सोझै टपक्क टिप्न सक्छौ, अथवा एकैछिनमा त्यसको अस्तित्व तिमीले के गर्न सक्छौ, नाश गर्न सक्छौ। त्यस कारणले गर्दा कवि अगमसिंह गिरीले छोरोलाई शीर्षक कवितामा काँडा जस्तो सबैजना डराउने, 10 पल्ट सोच्नु बाध्य होस्, जसमा कि त्यस्तो छोरा जन्मियो भनेदेखि मात्र आफ्नो अधिकार र हकको रक्षा हुन सक्छ, आफूले कमाएको कुरा आफैले खानु सक्छ, आफ्नो अस्तित्वको रक्षा हुन सक्छ, जातित्वको रक्षा हुन सक्छ। त्यस्तो खालको छोराले मात्रै आफ्नो अधिकार र हकलाई हनन हुन दिन सक्दैन अथवा आफ्नो अधिकार र हकलाई आफै खान सिकाउँछ भनेर चाहिँ कवि अगमसिंह गिरीले जातीयवादी, अस्तित्ववादी मूल भावलाई लिएर क्रान्तिकारी काँडा रूपी आगोको ज्वाला जस्तो तिखर काँडा अनि विष जस्तो त्यस्तो खालको छोरा जन्माउने पक्षमा चाहिँ कवि छन् कि जसमा कि भविष्यमा गएर आफ्नो अस्तित्वको रक्षा हुन सकोस् अनि आफ्नो जातित्वको रक्षा हुन सकोस् भनेर कविले यो कवितामा भन्न चाहेका छन्। अथवा कविले भन्न खोजेको मूल भाव अथवा सारांश, छोरोलाई शीर्षक कविताको मूल भाव वा सारांश पनि यही नै हो। त नानी हो, आजलाई यति। अर्को क्लासमा भने म तिमीहरूलाई यो कविताको पङ्क्तिहरू व्याख्या गर्दै जानेछु। फेरि हामी अर्को क्लासमा भेटौँला।